ल सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई शहीदभूमि गाउँपालिकाको एउटा विशेष हैन किरातीहरूको चाहिँ एउटा आस्थाको धरोहर जुन उहाँहरूको पिता पुर्खाले निर्माण गर्ने एउटा शैलीको घर थियो, त्यो घरको बारेमा आज म तपाईहरुलाई देखाउन गइरहेको छु। शहीदभूमि गाउँपालिका हैन एउटा धार्मिक आस्थाले ओतप्रोत भएको गाउँपालिका हो हैन। छिन्ताङ मन्दिर जसको ज्वलन्त उदाहरण हो, जाल्पादेवी भन्ने गरिन्छ। अनि त्यसै गरी बुढाहाङको बसोबास रहेको पुण्यभूमिका रूपमा पनि यसलाई लिने गरिन्छ। र यो यतिमा मात्र सीमित छैन, शहीदहरूको भूमि पनि हो यो हैन। एउटा क्रान्तिको उर्वर भूमिका रूपमा चाहिँ शहीदभूमि गाउँपालिकालाई लिने गरिन्छ, जसको नामबाट नै गाउँपालिकाको नाम समेत रहेको छ शहीदभूमि गाउँपालिका। र यहाँ यो तपाईहरुले त थाहा पाउनु भएकै कुरा हो। त्यसै गरी सुन्तला, अब खोकुको सुन्तला एकदम प्रख्यात छ हैन। त्यो बाहेक एउटा लुकेको यो क्षेत्रले अहिलेसम्म जोगाइरहेको चाहिँ किरातीहरूको आस्थाको धरोहर, उहाँहरूको एउटा यो पुरानो प्रचलनको घर अहिलेसम्म शहीदभूमि गाउँपालिकामा जोगिरहेको छ, जुन कि अन्यत्र देख्न पाइँदैन। त्यो घरको बारेमा आज म तपाईहरुलाई यो भिडियोमा देखाउनेछु, कृपया भिडियो धैर्य गरेर हेर्नुहोला।
ए 2000।
ल अहिले म धनकुटाको शहीदभूमि गाउँपालिका वडा नम्बर 6 मा रहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो एकदमै सुन्दर आकर्षक चिटिक्क परेको घर। यो 2007 सालमा निर्माण गरिएको घर हो हैन। यो अब बाहिरबाट हेर्नुहोस् निकै आकर्षक छ हैन। दलिन छ, अनि त्यसै गरी दलिनसम्म पुग्ने ढुङ्गा स्टेप स्टेप मिलाएर बनाइएको सिँढी छ। त्यस पछाडि घरभित्र छिरिसकेपछिको दृश्य अर्कै छ, बेग्लै छ, फरक छ, एउटा आनन्दको छ। कुनै एउटा फिल्ममा देखिने दृश्यभन्दा कम छैन। तर यो धनकुटाको शहीदभूमि गाउँपालिकामा रहेको वास्तविक दृश्य हो, जुन किरातीहरूको हैन पिता पुर्खाले केही शताब्दी अगाडि निर्माण गरिएका घरहरूको अवशेष हुन्, जो अहिले पनि हामीहरूले एउटा खुल्ला सङ्ग्रहालयको रूपमा चाहिँ धनकुटाको शहीदभूमि गाउँपालिकामा देख्न सक्छौँ। यो 2007 सालमा निर्माण गरिएको घर हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। वालहरू पर्खालहरू सामान्य छन्। घरको छानोले चाहिँ लगभग जमिनभन्दा धेरै नजिक छ हैन। एकदम यो यी खालका घरहरू चाहिँ विशेष हैन विशेष महत्त्वका छन्। त्यो बेलाका जुन पिता पुर्खाहरूले हैन यो एकदम धेरै कुरा सोचेर बनाएका घरहरू हुन्। अब म तपाईहरुलाई यो घरको भित्र छिरेर देखाउनेछु। ल तपाईहरुले देख्न सक्नुहुन्छ घरभित्र खुल्ला कोठाहरू छन् हैन, अँगेनो छ। यो अँगेनोमाथि भार छ। भार भनेको यो अब अहिले त हराइसकेको छ, तर यो भार के हो भने सरङ भन्छ यसलाई, सरङ पनि भन्छ। के हो भने यो चाहिँ खास गरी त्यो बेलामा बिस्कुन सुकाउनका लागि चाहिँ प्रयोग गर्ने गरिन्थ्यो। जुन अँगेनो हैन, अँगेनो छ, अँगेनोको माथि त्यसको तापले चाहिँ ती बिस्कुनहरू सुक्थ्यो। त्यसै गरी त्योभन्दा माथि अन्य राखन धरनहरू चाहिँ हुने गरेका थिए। तपाईँहरूले देख्न सक्नुहुन्छ यही चुलो नजिकै अँगेनो नजिकै चाहिँ उहाँहरूको एउटा कुलखान छ हैन। त्यहाँ विभिन्न वस्तुहरू उहाँहरूको कुलसँग सम्बन्धित वस्तुहरू राखिएको छ। अनि त्यसै गरी तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ साँझबत्ती बाल्ने ठाउँ पनि यहाँ छ हैन। अब यो एउटा खुल्ला हुन्छ, भित्र कुनै बारबेर हुँदैन हैन। अब यो चाहिँ जता जता जो अब हैन आफ्नो प्रयोजनका लागि चाहिँ जता जता आवश्यक पर्छ त्यसरी राख्ने गरिएको छ। यो फेरि एक तले घर हो, माथि सामान्य सामान राख्नलाई हल्का बनाइएको छ, तर यो सामान्यतया एक तले घर हुने गर्दछ। चुलो उहाँहरूको संस्कृतिमा यो चुलो र यो चुलोको आसपासको विशेष महत्त्व रहन्छ, निकै आकर्षक छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ स्थानीयको भनाइअनुसार चाहिँ यो 2007 सालमा निर्माण गरिएको घर मदन भण्डारी समेत विभिन्न कालखण्डमा चाहिँ यहाँ आएर चाहिँ बास बस्नुभएको भन्ने सम्मका कुराहरू हामी सुन्न पाउँछौँ। त्यसै गरी अब म अर्को घरमा तपाईहरुलाई गएर देखाउनेछु, जुन यो पनि 2007 सालमा निर्माण गरिएको घर हो। उहाँ रणबहादुर राई जो उहाँ आफैले निर्माण गर्नुभएको थियो, अहिले पनि उहाँ यही घरमा बसिराख्नु भएको छ। 92 वर्षको पुग्नु भएको छ। मैले अघिल्लो घरमा देखाएको र यो घरमा खासै त्यत्रो अन्तर छैन,
होइन, अर्को दिने ल नि। फोर्लुङ पनि भन्छ हाम्रो चाहिँ।
एउटै शैलीका घरहरू छन् हैन। जुन अब यो आँगनभन्दा मास्तिरपट्टि चाहिँ खुल्ला, घरको बाहिरपट्टि खुल्ला स्थान छ, जसलाई दलान भन्ने गरिन्छ।
अब यो दलानसम्म पुग्न पनि एउटा स्टेप स्टेप छ, कम्तीमा पनि 1 देखि 1.5 मिटरको उचाइमा मात्रै दलान निर्माण गरिएको छ। र त्यस पछाडि अब यो एउटा मूल ढोका छ। यो घरको अर्को विशेषता भनेको चाहिँ एउटा मात्र ढोका हुन्छ, यो अरू ढोकाहरू हुँदैन। त्यही ढोका मार्फत चाहिँ आउने जाने गर्नुपर्छ र भित्र चाहिँ सबै घरहरू खुल्ला हुन्छन्। र भित्रको बनावट अघि मैले अगाडिको घरमा जस्तो देखाएको थिएँ बनावटहरू त्यस्तै नै हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चुलो यहीँ छ। रणबहादुर राई जसले यो घर बनाउनु भयो उहाँ यहीँ सुतिराख्नु भएको छ। अब म उहाँसँग केही कुराकानी पनि गर्छु, यो घर कसरी निर्माण हुन्थ्यो, कस्ता थिए भन्ने सन्दर्भमा।
माथि अब छ र माथि एउटा छ,
हजुर। दुईटा भयो। ए, पहिले चाहिँ कस्तो हुन्थ्यो बुवा?
त्यो
सबै घर यस्तै हुन्थे?
सबै यस्तै हो।
हजुर। अनि यो घर चाहिँ कसरी बनाउनुहुन्थ्यो तपाईँहरूले?
भएर सर्वसाधारणले सर्वसाधारणले
हजुर, श्रमदानले।
सर्वसाधारणले त्यो गाउँको जम्मैले यसै भेला हुँदै बनाएको जेला भइहाल्ने जे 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 खाजाभुजा दियो त्यति हो।
हजुर। ओ, पहिले नि अन्त कतै यस्तो घर देखेर यस्तो बनाउनु पर्ने रहेछ भनेर थाहा पाउनु भयो कि आफैले बनाउनु भएको त्यतिखेर?
होइन, तम्बु चाहिँ अघि चल्दा कोको जम्मा त्यो चाहिँ यस्तै थियो नि, त्यो कारोबार थिएन, त्यो काठ चाहिँ काट्ने चलन थिएन, हालै यस्तै भइहाल्यो।
ए हजुर। हजुर।
त्यो बाँस अब त्यो अब बनाएको धेरै पुग्यो, 7 सालमा बनाएको, 7 सालमा
हो, यो घर 7 सालमा बनाउनु भयो। ए, आनन्द होला आफूले बनाएको घरमा बस्न, होइन? अब अहिले त यस्तो घर बनाउन छोडे।
छोड्यो, जम्मैले छोड्यो।
हो,
र अहिले चाहिँ म त्यहाँ वडा नम्बर 4 मा रहेको अझै पुरानो घरमा पुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर पनि अघिको घरभन्दा खास अन्तर छैन, छानोमा केही अन्तर देखिएको छ।
त्यस्तो हुँदाखेरि भइहाल्छ। यो जे होस् आफ्नै।
तर यो कस्तो हो भन्दाखेरि त्यो छानो त्यही शैलीको हो, तर अब यो बनाउने क्रममा अलिकति उ भएको हो होइन, फरक भएको हो। यो एकदमै अनौठो खालको घर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घरलाई चाहिँ यो क्षेत्रको सबैभन्दा पुरानो घरको रूपमा चाहिँ मान्ने गरिन्छ। यो घर कहिले बनाइयो भन्ने स्वयं घरधनीहरूलाई पनि थाहा छैन, उहाँहरूले देख्दा पनि यस्तै थियो। त्यसै गरी उहाँहरूका बुबा हजुरबाहरूले उहाँहरूलाई सुनाउँदा पनि यो घर यस्तै नै थियो। उहाँहरूले मात्र यो घरमा के गर्नुभएको छ भने अब कहिलेकाहीँ वाल पुरानो हुँदा वाल होइन पर्खाल परिवर्तन गर्ने, त्यसै गरी यो लिपपोत गर्ने र छानो परिवर्तन गर्ने र अब यो बारा बेरा परिवर्तन गर्नेदेखि बाहेकका केही पनि कामहरू उहाँहरूले गर्नुभएको छैन। यो घरको पनि म भित्र छिरेर तपाईँहरूलाई देखाउने छु र तपाईँहरूले देख्न सक्नुहुन्छ भित्र यो दलान, त्यो दलानभन्दा भित्रपट्टिको भाग हो होइन, एकदमै आकर्षक छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघिको घरको शैली जुन थियो यो घरको शैली पनि त्यही नै छ होइन। अब यहाँ अँगेनो छ, अँगेनोभन्दा माथि चाहिँ भार छ, सराङ होइन। अनि त्यो सराङमा चाहिँ विभिन्न राखन धरन थियो है। पहिले चाहिँ बिस्कुन सुकाउने गरिन्थ्यो, अब अहिले बिस्कुन सुकाउने चलन चाहिँ फरक छ, घाममा सुकाउने गरिन्छ होइन। अनि त्यो भएर अब यो बिस्कुन सुकाउनका लागि प्रयोग हुँदैन, तर विभिन्न राखन धरनहरूका लागि चाहिँ प्रयोग हुन्छ। र यतापट्टि तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ यो विभिन्न उहाँहरूका अब सांस्कृतिक सामग्रीहरू उहाँहरूले राख्नुभएको छ।
तपाईँहरूको त एकदम महत्त्वपूर्ण।
त्यसै गरी आफ्नो व्यक्तिगत अन्य राखन धरनहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदमै आकर्षक छ। यो घरको विशेष महत्त्व छ।
तपाईँले यो केमा प्रयोग गरिन्छ?
यो साराङ साराङ।
हजुर, यो के गर्न प्रयोग गरिन्छ?
यो अब के गर्नु पर्यो, अब यसमा बिस्कुट सुकाउनु भयो होइन, अनि सारा सामानहरू यी तिन्डोहरू राख्नु पायो, जे सामान यसमा राख्यो, यसमा बिस्कुट सुकायो।
हजुर। हजुर।
अनि बिस्कुट नभए आज भोलि पनि हामी ऊ बुढोले यहाँ दाउरा सुकाउँदैछ, त्यो नबाल्ने दाउरा यसमा राखेपछि त यताबाट तातो आउँछ, सुक्छ।
ए हजुर। सुक्छ,
अनि त्यही भएर यो राखेको कि यही चाहियो, मऱ्यो कि त्यही चाहियो।
चाहियो त्यही त नि।
सैला भाइ बनाइ।
अब यो घरको अर्को दृष्टिकोणले भन्नुपर्दा कस्तो पनि हो भने घर होचो भएको कारणले गर्दाखेरि होइन भूकम्पको कुनै डर भएन, एकदम भूकम्पबाट सुरक्षित हुने भयो।
ए हजुर।
अनि होचो यो अब अर्को यो छानाको विशेषता चाहिँ के हो भने यो घर चाहिँ चिसोमा चाहिँ हैन, न्यानो हुन्छ र तातोमा पनि यो घर कहिले पनि तात्दैन हैन, एउटा शीतलता यो घरले चाहिँ दिइरहेको छ।
ए
यो घरको विशेष महत्त्व हो। अनि अब अर्को यो घरको अब अहिले त आफ्ना कोठा हुन्छन्, अब घरै बेग्लै हुन थालिसके, तर त्यतिखेरको चाहिँ के हो भने एउटा पारिवारिक सम्बन्ध हैन राम्रो भइराख्न, कायम भइराख्नका लागि चाहिँ यो घरको विशेष भूमिका हुन्छ। अगेनो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अगेनोमा पकाउने, वरिपरि बस्ने, सबैजना मिल्ने, खाने हैन।
यसलाई के पो भन्छ हौ यो चुलो माथि यसरी राख्ने?
अनि त्यसै गरी अब खुल्ला कोठा हुन्छ, सबैजना अब यो यहीँ वरिपरि बस्ने, गफगाफ गर्ने, बस्ने, सुत्ने लगायतका अब कार्यहरू यो यसरी हुने हुँदाखेरि एउटा परिवारसँग सधैँभरि घुलमिल भइराख्ने एउटा राम्रो वातावरण चाहिँ यो घरले सिर्जना गर्दथ्यो।
ए हो।
यो मैले विभिन्न व्यक्तिहरूसँग अथवा जानकारहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भने पहिले पूर्वमा हैन माझ किराँत र पल्लो किराँतले बनाउने घरहरू चाहिँ यिनै हुन्, तर कालान्तरमा अहिले यी घरहरू परिवर्तन हुँदै गए।
किन के को लागि?
भोजपुरतिर, खोटाङतिर हैन, अनि उदयपुरको माथिल्लो भेलतिर पनि किराँती शैलीका फरक घर देख्न पाइन्छ, तर वास्तविक घर चाहिँ यिनै खोखोकै घर जस्ता नै हुने गरेका थिए। तर विभिन्न कालखण्डमा परिवर्तन हुँदै कसैले दुई तले घर बनाउन थाले, कसैले यसैलाई चाहिँ मोडिफाई गरेर अलि अग्लो बनाउने हैन, अनि अब काठका प्रयोग गर्ने, टिन प्रयोग गर्दै जाँदाखेरि चाहिँ यसको स्वरूप बिग्रिँदै गएर अहिलेका घरहरू परिवर्तन देखिएका हुन्।
ए हजुर।
तर खास किराँती शैलीका घरहरू चाहिँ यिनै हुन् भनेर चाहिँ अब यो जानकारहरूले चाहिँ मलाई जानकारी दिनुभएको छ। शहीदभूमि गाउँपालिकामा अहिले पनि यस्ता घरहरू रहिरहेका छन् हैन। यसलाई चाहिँ अब यो हैन अब सबै यही फेरि पुरानै संस्कृतिमा जानुपर्छ, फर्काउनुपर्छ भन्ने त होइन, तर अब भएका घरहरूलाई चाहिँ यो एकदम जोगाउन आवश्यक छ हैन। यो मलाई नदेख्दासम्म यस्ता घर हुन्छन् भन्दा मलाई विश्वास लाग्दैन थियो, देखिसकेपछि यस्तो घर हुँदो रहेछ भन्ने एउटा विश्वास भयो। आगामी हैन पुस्ताका लागि चाहिँ यो घर चाहिँ एउटा सबैभन्दा ठुलो सिकाइको माध्यम बन्न सक्छ हैन, खुल्ला सङ्ग्रहालय बन्न सक्छ। त्यो भएर यी घरहरू शहीदभूमि गाउँपालिकाले जोगाउन आवश्यक छ। र यति मात्र होइन, भोलि खोजकर्ताहरूका लागि पनि यो एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ हैन।
त्यस्तो हुँदाखेरि भइहाल्छ यो।
किराँती घरहरू कस्ता थिए त भनेर ज्वलन्त चाहिँ हामीहरूले शहीदभूमि गाउँपालिकामा देख्न सक्छौँ। त्यो भएर यी घरहरू एकदम जोगाउन आवश्यक छ।
त्यो आफ्नै।
गाडी घर त्यही भएर यसले नै भट्काउनु नमिल्ने।
ए हजुर हजुर।
जति अब यो अलिअलिको नि त्यो ढाई पिन्दै खाने गरेको यसमै। अनि
र अब पनि हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ। तपाईँहरूलाई यो घर कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र किराँती शैलीका तपाईँहरूले अन्यत्र देखेका घरहरू कस्ता छन् र
यो हामी पूजा गरेको बेला यो चाहिन्छ।
हो।
हैन अब फरक शैलीका देख्नुभएको छ, यो पुराना घरहरू देख्नुभएको छ भने कृपया त्यो पनि हामीहरूलाई हैन कमेन्ट मार्फत भन्न नभुल्नुहोला भन्दै हैन यस्तै यस्तै भिडियोका लागि चाहिँ केबी घिमिरे युट्युब च्यानल चाहिँ हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।
फोर्लुङ।
अब
होइन, अर्को दिने लङी फोर्लुङ पनि भन्छ हाम्रो।
यो पाएर किनेर पाएर सोकेर जम्मा दिइसक्यो। जम्मा अब थाहा।
हामी 2007 सालमा बनाएको हो।